नमस्कार, कार्यक्रम विदुर सेरोफेरोमा यहाँलाई स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता सुजित भण्डारी। आजको कार्यक्रममा हामीले बिदुर नगरपालिका वडा नम्बर 2 नुवाकोटबाट सुरु गर्दैछौँ। बिदुर नगरपालिकाको यो वडा नम्बर 2 ऐतिहासिक, धार्मिक र पर्यटकीय स्थलले एकदमै महत्त्वपूर्ण रहेको छ। नेपाल एकीकरणको सुरुवात हुँदा नुवाकोटमा निर्माण भएको दरबार अनि त्यस सँगसँगै नुवाकोटमा अहिले निर्माण भइरहेको सम्पदा बस्तीको कुराहरू सँगसँगै रहेका छन्। यसले गर्दा आन्तरिक एवं बाह्य पर्यटकहरूको एउटा आकर्षणको केन्द्र बन्न सक्ने स्थलको रूपमा विकसित भइरहेको छ। 428 घरधुरी अहिले सम्पदा बस्तीको रूपमा विकास भइरहेको छ, जहाँ पुराना संस्कृति छल्किने जस्तो भनौँ ढिकी, जाँतो, आरन यी लगायतका कुराहरू यहाँ सँगसँगै हामी देख्न पाउनेछौँ आगामी दिनमा। समग्र विकास निर्माणको अवस्था यो वडाको, त्यस सँगसँगै सडक निर्माणका कुराहरू, खानेपानीका कुरा अनि यहाँको पुनर्निर्माणको कुराहरूलाई समेटेर आजको कार्यक्रममा प्रस्तुत गर्दै आइरहेका छौँ। र आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ यसै वडा नम्बर 2 बिदुर नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष वीरेन्द्र कुमार साई। हामी उहाँसँगको कुराकानीबाट आजको कार्यक्रम सुरु गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
वडामा आजभोलि के कस्ता गतिविधिहरू सञ्चालन भइरहेछ?
वडामा वार्षिक नगरपालिकाको कार्यक्रम अनुसार अहिले वडाको चाहिँ योजनाहरू चाहिँ भर्खर योजनाहरू छनौट र त्यसको चाहिँ छलफल हुँदैछ र हामी माघ मसान्तभित्रमा सम्झौता गरेर पठाउँछौँ। र अन्य गतिविधिमा चाहिँ वडामा अब बिदुर नगरपालिका वडा चाहिँ विविध विविध उसले चाहिँ कोही सहरी क्षेत्र कोही पहाडी क्षेत्र छ, विभिन्न क्षेत्र हुँदाखेरि सहरी क्षेत्रमा आफ्नै गतिमा चलिरहेको छ भने नुवाकोट दरबार एरिया क्षेत्रमा चाहिँ अहिले सम्पदा बस्तीले चाहिँ केही काम गर्नलाई चाहिँ आँटेको 2-3 वर्ष भयो पुनः यो भूकम्प पश्चात। त्यसले गर्दाखेरि अहिले सम्पदा बस्तीको 428 घर सूचीकृत भएको घरमध्ये 60% घरहरू बनिएका छन् सम्पदा बस्ती अनुसार। केही घरहरू सम्पदा बस्ती विपरीत बनेका घरहरू छन्।
यो जस्तो नगरपालिकाले यो वर्ष विभिन्न योजनामा गएर 1 करोड रुपियाँ विकास निर्माणमा प्रत्येक वडामा खर्च गर्ने भनेको थियो, कतिवटा योजना सञ्चालन छ यहाँ?
होइन, बिदुर नगरपालिकाले यो वर्ष 1 करोड रुपियाँ विनियोजन गरेको हो। तर 1 करोड विनियोजन गर्दाखेरि 40 लाखको 8वटा 5 लाख घटी योजना स्वीकृत गरेन 8वटा र 55 लाखको 2टा र बाँकी 5 लाखको विविध कार्यक्रम भनेर राखियो।
हजुर
त्यसले गर्दाखेरि अहिले जम्मा जम्मी यो वडामा 8वटा 40 लाखको, 10 लाखको एउटा 9वटा अनि 45 लाखको एउटा सामुदायिक भवन र अनि विविध कार्यक्रमहरू छ।
हजुर हजुर। अलिकति जोडौँ यहाँनिर, जस्तो बिदुर नगरपालिकाको समग्र हेर्ने हो भने ऐतिहासिक स्थल, पर्यटकीय स्थलको रूपमा पनि नुवाकोटलाई चिनिन्छ। यो जुन बिदुर नगरपालिका वडा नम्बर 2 नुवाकोटको ऐतिहासिक साततले दरबार छ, यसको पुनर्निर्माणको काम पनि भइरहेछ। यसमा चाहिँ तपाईँहरूसँग समन्वय कतिको भएको छ?
अहिले चाइनिजहरूले पुनर्निर्माण यो साततले लगायतको 7वटा दरबारहरू पुनर्निर्माण गर्ने छ। त्यसमा चाहिँ चाइनिजहरूले हामीसँग समन्वय भन्दा पनि पुरातत्व विभागले चाहिँ हामीसँग समन्वय गरेर हामी भएका अवरोधहरू हटाउने काम हामीबाट भएको छ।
अहिले यो दरबारको पुनर्निर्माणको काम कहाँ पुगेको छ?
अहिले दरबार चाहिँ अब फागुनको अन्तिम हप्ताबाट मात्रै दरबारको पुनर्निर्माण सुरु हुन्छ। अहिले चाहिँ सुरक्षित गर्ने दरबारहरूलाई भूकम्प आउँदा पनि सुरक्षित गर्ने काम मात्रै चाइनिजहरूबाट भएको छ।
यो अनि यो सम्पदा बस्तीमा जुन मापदण्ड पनि तोकिया छ, यहाँका 428 घर धुरी निर्माण भइरहेको छ, मापदण्डहरू के के थिए?
मापदण्डहरू अगाडिको फेस एककोमा चाहिँ सिमेन्ट प्लास्टर गर्न नपाइने, इँटा बुट्टा देखाउनु पर्ने, रातो जस्ता लगाउनु पर्ने, त्यो चाहिँ टाइल प्रोफाइलको। अनि त्यसपछि गएर हामीले चाहिँ अनि घरको सटर राख्न नपाइने, काठकै मात्रै प्रयोग गर्नुपर्ने, झ्याल ढोकाहरू त्यस्तो चाहिँ छ।
यो सम्पदा बस्तीले के पर्यटकीय प्रवर्धन गर्ने एउटा ठुलो उद्देश्य पनि राखेको छ, यसमा कतिको तपाईँहरू पुग्नु भएको छ?
अब अहिलेसम्म हामी त्यो पर्यटन प्रवर्धनको लागि हामी अगाडि बढिसकेका छैनौँ। जब घरको चाहिँ 70भन्दा माथि गइसकेपछि हामीले होमस्टेको रूपमा दर्ता गरेर होमस्टेबाट सञ्चालन गर्ने योजना छ।
यो सम्पदा बस्तीभित्रै होमस्टे सञ्चालन गर्नुहुन्छ
हजुर, सम्पदा बस्तीभित्रै होमस्टे सञ्चालन गर्ने, प्रत्येक घरमा हामीले चाहिँ एउटा कोठा होमस्टेको लागि राख्नुपर्छ भनेर हामीले नीति बनाएका छौँ।
भनेपछि 428 घरमा चाहिँ होमस्टेको व्यवस्थापन हुन्छ भनेपछि एउटा प्रत्येक घरमा एउटा कोठा त्यो अनुसारको नीतिमा जान्छ।
हजुर, अब हालसम्म हामीले चाहिँ के सोचेका छौँ भने होमस्टे गर्दा पनि जब सम्पदा बस्ती अनुसारको घरहरू 400 घरै धुरी बन्छ भन्ने हामीले आशा गरेका छैनौँ। अहिले केही घरहरू सम्पदा बस्ती विपरीत घरहरू बनिएका छन्।
हजुर।
ती घरहरूलाई चाहिँ अब पुनर्निर्माणका सिओ साहब आउँदाखेरि, पुरातत्वको डाइरेक्टर साहबहरू आउनु हुँदाखेरि हामीले त्यस विषयमा छलफल गर्दाखेरि उहाँहरूले तपाईँहरूले अलिकति कदम चाल्नुहोस्, हामी अगाडि बढ्छौँ भन्ने कुरा भएको छ। त्यसमा चाहिँ के कदम चालिन्छ त्यो चाहिँ नगर कार्यपालिकाबाटै निर्णय गराएर मात्रै चाल्नुपर्ने अवस्था छ। वडासँग त्यति अधिकार छैन।
जस्तो अहिले यो जुन सम्पदा बस्ती बनिरहेको छ, ऐतिहासिक जस्तो नुवाकोटलाई पर्यटकीय प्रवर्धन गर्ने विदुर नगरपालिका वडा नम्बर 2 को एउटा महान उद्देश्य लिएर काम भइरहेको छ। त्यो युद्ध स्तरमा भइरहेको काममा सडक निर्माणको अवस्था पनि सँगसँगै आउँछ, त्यसको अवस्था चाहिँ के छ?
सडक निर्माणको व्यवस्था गत वर्ष सडक निर्माण सम्पन्न गर्ने भनेर चाहिँ 5.5 मिटरको चाहिँ चौडाइको उसमा चाहिँ पिच गर्ने भनेर भन्दाखेरि सडक विभागको सडक कार्यालयको डिभिजन कार्यालयको चाहिँ डी साहबसँग हामी छलफल गर्दा 5.5 मिटरले चाहिँ बाटो पिच चाँडै भत्किने भनेर 6 मिटर गर्ने भनेर पूर्ण रूपमा सडक मर्मत भइ नसकेको र यो वर्ष पनि 70 लाख रुपियाँ त सङ्घीय सरकारबाट प्राप्त भएकोले बाँकी भागहरू यसपालि पिच हुन्छ र यो बाटोलाई हामीले पुनर्निर्माण र सम्पदा बस्ती पुनर्निर्माणले चाहिँ पूर्वाधार तयार गर्नु भनेर हामीलाई गत वर्ष पनि 5 करोड रुपियाँ छुट्याएको हो। त्यो चाहिँ समय अभावले काम गर्न सकिएन र त्यसमा धेरै हाम्रो स्थानीयहरूको अवरोधको कारण पनि त्यो पैसाहरू रोकिएका हुन् र यो वर्ष पनि 5 करोड रुपियाँ छुट्याएको छ यो पूर्वाधार तयारको लागि।
हजुर।
त्यसको लागि हामी अस्ति पुनर्निर्माण प्राधिकरणमा चाहिँ सिओ साहबसँग गएर हामीले छलफल गर्दाखेरि तपाईँहरूको सल्लाह गरेर आउनुहोस्, हामी बजेट व्यवस्था छोडिदिन्छौँ भन्ने कुरा भएको छ। हेरौँ यो वर्ष कति सकिन्छ।
यो सम्पदा बस्तीभित्र चाहिँ हामीले होमस्टे सँगसँगै के के देख्न पाउँछौँ?
हामीले यो सम्पदा बस्तीभित्र होमस्टे, यहाँका स्थानीय जुन पर्वपर्वमा चलाउने जात्राहरू, नाचहरू, सौरठीहरू यस्ताहरू हामीले यसलाई चाहिँ प्रवर्धन गर्ने हाम्रो योजना छ।
जस्तो होमस्टेभित्र नै आरनको कुरा, ढिकी जाँतोको कुराहरू, यी कुराहरूलाई कतिको समावेश गर्नुभएको छ?
यसलाई हामीले समावेश गर्छौँ, तर अहिले हामी त्यस विषयमा हामी अगाडि बढिसकेका छैनौँ। जब सम्पदा बस्तीको 70% भन्दा बढी घरहरू बनिसकेपछि त्यस विषयमा सम्पदा गाउँको एउटा संस्था छ, त्यो संस्था र हामी मिलेर काम गर्छौँ।
यो अहिले आउने आन्तरिक तथा बाह्य पर्यटकहरू अहिले पनि आइराखेका छन् कि उनीहरूको केही आवत जावतमा कमी भएको छ पहिलाको तुलनामा?
पहिला भूकम्प पश्चात, भूकम्पभन्दा अगाडि बिचमा भूकम्प गइसकेपछि कमी भएको थियो र अहिले पुनर्निर्माण हुन लाग्यो, दरबारहरू पुनर्निर्माण हुन लाग्यो, होमस्टे के पनि हुने छ र अनिखेरि यो हाम्रो पृथ्वीनारायण शाह सङ्ग्रहालय बन्दैछ र यहाँ जिप लाइन पनि बन्दैछ र अनिखेरि यो ले गर्दाखेरि अहिले चाहिँ बाह्य पर्यटकहरू त यहाँ फार्म हाउसमा मात्रै आउने हुन् र आन्तरिक पर्यटकहरूको चाप बढेको छ।
हजुर हजुर। उनीहरूबाट चाहिँ कस्तो खालको प्रतिक्रिया पाउनु भएको छ तपाईँहरूले?
उनीहरूले चाहिँ सबैभन्दा ठुलो कुरो के भइरहेछ भने सात भैरथान टोल भैरथानमा, जुन भैरथान भनेको सम्पदा बस्तीको मुख्य केन्द्रबिन्दु, त्यहाँ नै सम्पदा बस्ती अनुसार घर बनेन, त्यसले चाहिँ भैरवीहरू छेकियो भन्नेहरू कुराहरू पर्यटक र हाम्रो पुनर्निर्माणका सिओ साहब, सिडिओ साहब, हाम्रा पुरातत्वको डाइरेक्टर साहबहरूको पनि त्यो कुराहरू आइरहेको छ।
हजुर। यहीँका यो सम्पदा बस्ती अन्तर्गतकै घर निर्माण गर्ने जो लाभग्राही छन् उनीहरूले चाहिँ कस्तो खालको प्रतिक्रिया दिएका छन्? त्यो अनुसारको घर बनाउनुपर्छ भनेर एक खालको मापदण्ड आइरहँदाखेरि उनीहरू कतिको लालायित छन् त्यो घर बनाउनका निम्ति?
लालायित नभए त 60% घर बन्दैन पूर्व सम्पदा बस्ती अनुसारको। लालायित छन् केही व्यक्तिहरूको आफ्नै कारणले उनीहरूले चाहिँ नबनाएर राखे, न अन्यथा लाभग्राही के अरे सम्पदा बस्तीको लागि सबैले राम्रै काम गरिरहेको छ।
सम्पदा बस्ती अन्तर्गत निर्माण हुने घरहरूलाई राज्यले त एक खालको थप सुविधा पनि दिएको छ। स्थानीय तह जस्तो विदुर नगरपालिकाले पनि केही छुट दिने अथवा केही छ त्यस्तो?
हाम्रो पहलमा मेयर साहबबाट नगरसभाबाटै पास गरेर हामीले 40,000 रुपियाँ दाम सम्पदा बस्ती अनुसार घर बनाएमा थप अनुदान दिने र पुनर्निर्माणले पनि सम्पदा बस्तीमा बनेका घरहरूलाई थप 50,000 अनुदान दिने निर्णय भइसकेको छ र पुनर्निर्माणको चाहिँ हालसम्म प्राप्त भएको छैन। नगरपालिका, विदुर नगरपालिकाले दिने 40,000 चाहिँ प्राप्त गरिसकेका छन्।
भनेपछि लाभग्राहीले राष्ट्रिय पुनर्निर्माण प्राधिकरण मार्फत 50,000 रुपियाँ अनि स्थानीय तह विदुर नगरपालिका मार्फत 40,000 रुपियाँ चाहिँ उनीहरूले थप सहयोग पाउने भए।
हजुर, 40,000। हजुर। अनि त्यसबाहेक सम्पदा गाउँ भन्ने एउटा संस्था छ, उसले चाहिँ के गरिरहेछ भने उसले चाहिँ नक्सा पास गर्नेमा 15%सम्म नक्सा पास छुट, नक्साको लाग्ने दस्तुरमा 15,000सम्म छुट दिने र प्रोफाइल जस्ता त्यो जस्ता खरिद गर्दाखेरि उहाँ 2500 जस्ताको भाउ 29,000 19,000 चान्चुन पर्छ, हामीले 15,000मा दिइरहेका छौँ,
हजुर हजुर। भनेपछि त्यसमा पनि तपाईँले सम्पदा गाउँ मार्फतै छुटमा दिनुभएको हो।
अनुदान गरेका छौँ।
यसरी समग्र रूपमा हामीले हेर्ने हो भने पर्यटकहरूलाई आकर्षित गर्ने थलोको रूपमा चाहिँ हामीले यहाँको के के लिन सक्छौँ?
यहाँ सातल दरबारहरू परापूर्वकालदेखिका यहाँ धेरै स्थानहरू छ, जस्तै सरस्वती थान, कालिका मालिका, कालभैरव बालभैरव, अनि हाम्रो सीतापोखरी, भैरवी मन्दिरहरू र अब अहिले बन्न लागेको सम्पदा के अरे पृथ्वीनारायण शाह सङ्ग्रहालय, धेरै छन् ठाउँहरू हेर्नुपर्ने।
हजुर। सङ्ग्रहालय। हजुर।
र यसको चाहिँ पूर्वाधारहरू हामीले विकास गर्न सकिया छैन। अझ विकास गर्ने चाहिँ पुनर्निर्माण पनि यसमा चाहिँ लागि परेको हुनाले हाम्रो गुरु योजना तयार भइसकेको छ पुनर्निर्माण मार्फत।
हजुर।
त्यसमार्फत अब पुनर्निर्माण नौको अवधि सकिँदा पनि पुनर्निर्माण बाहेक अन्यबाट त्यो रकमहरू आउँछ।
यसको प्रचार प्रसार केही कमी भएको हो?
प्रचार प्रसार लगभग लगभग कमी भएकै हो।
हजुर।
हाम्रो यो सम्पदा बस्तीको लागि पूर्वाधारहरूलाई प्रचार प्रसार कमी भएको हो, हाम्रो आफ्नै कारणले कमी भएको हो, किनभने हामीले मिडियाहरूसँग त्यति सम्पर्क पनि गर्न नसक्नुको अवस्था।
हजुर। जस्तो यहाँ हामीले पुराना किताबहरू पल्टाउँदाखेरि बौद्ध स्तूपाका कुराहरू पनि उल्लेख भएको पाउँछौँ, त्यसको अवस्था के छ अहिले?
बौद्ध स्तूपा पहिला हामी सानो सानो जस्तो देखेको थियो नि, त्यसमा अलिकति मात्रै परिवर्तन भएको छ।
हजुर।
बौद्ध स्तूपा छ, त्यो सरस्वती थानको आसपासमै बौद्ध स्तूपा हो, त्यसलाई पनि हामी विकास गर्नेमा छौँ।
हजुर। हजुर। पुरानो इतिहास नुवाकोटको हेरिरहँदाखेरि त्यो बौद्ध स्तूपामा चाहिँ धेरै बौद्ध धर्मावलम्बीहरूको आउने जाने भएको हामीले पाएका थियौँ, त्यो पनि अहिले क्रम छ कि हरायो?
एक डेढ वर्षमा कहिले कहिले 20-30जना बौद्ध धर्मावलम्बीहरू आउनुहुन्छ। गत वर्ष आउनुभएको थियो, काठमाडौँबाट 20-30जना जति आउनुभएको थियो।
हजुर।
उहाँहरूले उ गरेर त्यहाँ चाहिँ ध्वजा पताका राखेर जानुभयो, त्यसपछि फेरि आउनुभएको छैन।
हजुर। त्यसलाई पनि प्रचार प्रसार गर्ने अनि संरक्षण गर्ने कुरामा वडा कार्यालय कतिको जिम्मेवार भएको छ?
वडा कार्यालय जिम्मेवार भएर गुरु योजनामा के अरे सम्पदा बस्तीको सम्पदा गाउँको पूर्वाधार तयार गर्न गुरु योजना जुन तयार भएको छ त्यो गुरु योजनामा त्यो समावेश छ।
हामीले हेर्दाखेरि यो नुवाकोटको जुन विदुर नगरपालिका वडा नम्बर 2 मा विभिन्न जात जाति धर्म संस्कृति मान्नेहरूको पनि बसोबास छ, उनीहरूको आफ्नै रीतिरिवाज छ, ती रीतिरिवाजहरूलाई चाहिँ कसरी सम्बोधन भइरहेछ अहिले?
अब वडा कार्यालयले गर्न सक्ने आफ्नो क्षमताले भ्याएसम्मको त्यो रीतिरिवाजलाई सहयोग गरेको छ। केही नसकेकोमा नगरपालिकाबाट पनि सिन्दुरी जात्रालाई चाहिँ गर्ने गरेको छ।
हजुर। हजुर।
अनि त यस्तै हो।
जस्तो नुवाकोटमा हामी जीवित देवताको रूपमा पनि मान्ने गरेका धामी धमिनीहरू छन्, उनीहरूलाई चाहिँ राज्यले कुन खालको अवस्थामा हेरेको छ अनि ती कुरालाई प्रमोट गर्नका निमित्त यहाँबाट स्थानीय तहबाट स्थानीय स्तरबाट भएका प्रयासहरू चाहिँ के के छन्?
धामी धमिनी जीवित देवताको रूपमा मान्ने धामी धमिनी र कुमारी तिनवटा छन्।
हजुर। हजुर।
नेपाल सरकारले नै उहाँहरूलाई तलब र खाने व्यवस्थाहरू छ। भैरवीको लागि धानहरू पनि चामल भुजा खुवाउनु पर्ने त्यो चामलहरू पनि छ। र अब अहिले हालसम्म उहाँहरूको पनि हामीलाई यसो गरिदिनु पर्यो भन्ने आजसम्म आवाज उठेको छैन।
हजुर।
र जस्तै भैरवीको जात्रा वैशाख पूर्णिमामा हुने जात्रामा चाहिँ रथ तान्न नआउँदाखेरि हामीले स्थानीय निकाय र नगरपालिका प्रशासन, जिल्ला प्रशासन कार्यालय र मुख्य गरी सेना समन्वय गरेर गत वर्षदेखि सम्बन्धित लच्याङवासीहरू नै आएर चाहिँ तान्ने रथ लाने गरेका छन्।
हजुर। हजुर। त्यस्ता रीतिरिवाज अनि जुन पुराना जीवित देवताको रूपमा लामो समयदेखि चल्दै आएको, यसको इतिहास चाहिँ के छ, यो कसरी सुरु भयो भन्ने केही छ?
यसको इतिहास त अब लिच्छवीकालीन नै हुनुपर्छ जहाँसम्म लाग्छ मलाई।
हजुर।
र मैले सुनेअनुसार म पनि अब पूर्ण रूपमा त्यसमा चाहिँ छैन, किनभने मलाई पनि बाबुबाजेले भन्नुपर्ने, त्यो जहाँसम्म लाग्छ मल्लकालीन समयबाट चाहिँ पक्का हो।
हजुर। कसरी सुरुवात भयो त्यो?
त्यो सुरुवातको विषयमा चाहिँ मैले ठ्याक्कै चाहिँ भन्न सक्दिनँ। जहाँसम्म लाग्छ भैरवीको मन्दिरको रथ चाहिँ मल्लकालदेखि चाहिँ भैरवी यहाँ जाल्पा देवी मन्दिरमा देवीघाटमा यो चाहिँ वर्षको एकचोटि दिदीबहिनी भेट्न जाने कार्यक्रम अनुसार जात्राहरू मेलाहरू लाग्ने चाहिँ परम्परा छ।
हामीले हेर्दाखेरि नुवाकोटमा यहाँबाट धामी देवीघाटसम्म जाने, उहाँले भोग खाने, भविष्यवाणी गर्ने यावत प्रक्रिया छन् नि, यसको बारेमा के के छ भनिदिनुहोस् न।
उहाँहरू त्यो यहाँबाट भोग खाने जाने, भैरवी मन्दिर लाने, भैरवी सहित धामी धमिनी जाने, देवीघाटमा गएर भोग खाने र पछि फर्केर भोलिपल्ट राति फर्केर आउँदाखेरि धामीले बाटोमा पृथ्वीनारायण शाहको चाहिँ लास दाह संस्कार गरेको ठाउँसम्म उल्टो फर्केर आउँदाखेरि जे भगवान्बाट त्यहाँ बाणी हुन्छ त्यो बाणी चाहिँ हिजो राजाहरूलाई चाहिँ थियो भने आज राष्ट्रपतिज्यूलाई चाहिँ त्यो चाहिँ यहाँबाट चाहिँ द्वारे नेपाल सरकारको प्रतिनिधि द्वारे बाबु साहबले चाहिँ त्यो चाहिँ लाने परम्परा छ। र त्यसपछि नुवाकोट जात्रा आइसकेपछि नुवाकोटमा नै भोग बलि खाएर नै जात्रा भित्रिने कार्यक्रम हुन्छ।
जस्तो त्यो भविष्यवाणी गरिन्छ नि, त्यो एकदम त्यहाँ भविष्यवाणी गर्दाखेरि सीमित व्यक्तिहरू मात्रै हुन्छन्, त्यसलाई चाहिँ गोप्य रूपमा राखिन्छ अनि त्यसलाई माथिल्लो निकायसम्म पठाइसकेपछि त्यो सार्वजनिक हुन्छ कि हुँदैन?
हुँदैन, त्यो सार्वजनिक हुँदैन, त्यो दुईजनाले मात्रै थाहा हुन्छ, एउटा धामी र अनिखेरि नेपाल सरकारको द्वारे मौला हमालको द्वारे महेन्द्र कुमार शाहीले थाहा हुन्छ। त्यसपछि त्यो कुरा राष्ट्रपति कहाँ पुग्छ, त्यति मात्रै हो, त्यो प्रचार प्रसार हुँदैन,
भनेपछि राष्ट्रपति कहाँ पुगिसकेपछि त्यो नागरिक तहमा फेरि आउँदैन।
आउँदैन। त्यसको चाहिँ यस्तो हुन्छ, अब जस्तै कि देशमा नै अनिष्ट हुने अवस्था छ भने, हिजो राजाको पालामा त अनिष्ट हुने अवस्था छ भने के गर्नुपर्छ पूजा, त्यो पूजा चाहिँ पठाउने चलन थियो।
हजुर हजुर।
अब राष्ट्रपति भइसकेपछि त्यो पूजा आएको हालसम्म मलाई थाहा छैन।
यो सँगसँगै अलिकति वडाको विषयमा कुरा गरौँ। अहिले तत्कालै वडाले नागरिकहरूलाई चाहिँ नागरिकहरूले चाहिँ वडा कार्यालयबाट यो खालको चाहिँ हामीलाई हाम्रो अपेक्षाहरू यो खालको पुरा गरिदियोस् भन्ने केही गुनासाहरू छन्?
उनीहरूको गुनासा धेरै छन्, तर परिपूर्ति गर्न सक्ने हाम्रो अवस्था भएन। अन्य यो जिल्ला बाहेक अन्य जिल्लाको वडा अध्यक्षहरूको कुरा सुन्दा हामी आफै जिल पर्छौँ, कसरी काम गर्ने होला हामीले, उनीहरूले कसरी गरे होलान् भन्ने छ।
हजुर
हाम्रो 1 करोड रुपियाँ लगानी के अरे बजेट दिनुभएको छ, त्यो बजेट हामीमा मात्रै सीमित भएर हामीले नै योजना चाहिँ तर्जुमा गरेर पाएको भए ती समस्याहरू पूर्ति गर्न सकिन्थ्यो।
हजुर
जनताको मागहरू, जनता माग त विविध धेरै छन्, मागहरू पूर्ति गर्न नै धेरै समस्या छ।
हजुर।
अब 1 करोड रुपियाँ नगरपालिकाले सञ्चालन गर्ने, नगरपालिकाबाट बजेट दिने, नगरपालिकामै योजना लानुपर्ने भइसकेपछि हामीलाई अप्ठ्यारो छ,
भनेपछि नागरिकहरूको अपेक्षा धेरै छन्, सीमित स्रोत साधनले गर्दा परिपूर्ति गर्न सकिएको छैन।
सकिया छैन।
यसलाई चाहिँ सुधार गर्नका लागि के गर्नुपर्छ होला?
नगरपालिकाले हामीलाई सम्पूर्ण अधिकार, हाम्रो योजना जिल्लामा हाम्रो वडामा हुने योजनाहरू हामीलाई नै चलाउन दिनुपर्छ।
अहिले तत्कालका लागि भन्ने हो भने नागरिकहरूले तपाईँहरूसँग मागेका कुराहरू के के छन्?
अहिले मागेको कुरो धेरै जस्तो पानी र बाटो,
हजुर, खानेपानी र सडक, मोटर बाटो।
खानेपानी र सडक, मोटर बाटो, अनि यो ग्राभेलको बाटोको चाहिँ पुरा पहिला भएको बाटोको ग्राभेल गर्ने, त्यो सबैभन्दा बढी माग चाहिँ त्यही हो।
बिस्तारै नागरिकहरूको मागहरू पनि केही हदसम्म त पुरा हुँदै गएका छन् र त्यो सँगसँगै नागरिकहरूको अपेक्षा पनि बढ्दै गएको पाइन्छ हामीले, होइन? त्यो परिपूर्ति गर्नका लागि नागरिक तहबाट, वडा तहबाट हुने पहल त सँगसँगै रहि नै रह्यो र नगरपालिकाले पनि गर्ने कुरा रहिरह्यो। त्योभन्दा माथिल्लो लेभलसम्म लाने प्रक्रिया गर्ने त्यो खालको समन्वयात्मक कतिको भएको छ?
त्यो समन्वय त त्यो प्रक्रिया भएको छ र मैले यो वर्ष गत वर्ष नै बजेट बनाउने बेलामा मैले प्रदेशसँग चाहिँ सेराबाट नुवाकोट आउने बाटोको चाहिँ पुरा परापूर्वदेखिको बाटो थियो, त्यो बाटोलाई चाहिँ सुधार गर्न लागि मैले 50 लाख बजेट मागेको थिएँ, 30 लाख बजेट आएको चाहिँ मैले थाहा पाएको छु।
हजुर, भनेपछि त्यो पनि एक खालको नागरिकको चाहना थियो, बिस्तारै पुरा हुँदैछ।
चाहन्थ्यो क्रमबद्ध रूपमा अन्य बाटाहरू पनि नुवाकोट आउने पुराना बाटोहरूलाई म प्रदेश स्तरमै माग गरेर लान्छु।
जस्तो 20 वर्षसम्म स्थानीय तहमा जनप्रतिनिधि थिएनन्, त्यो सँगसँगै तपाईँहरू चाहिँ पहिलो पटक 20 वर्षपछिको लामो समयपछि आउनुभयो। तपाईँले त्यतिखेर के प्रतिबद्धता गर्नुभएको थियो होला है नागरिकहरूसँग?
हाम्रो प्रतिबद्धता भने नुवाकोट विदुर नगरपालिका वडा नम्बर 2 को जनतालाई खानेपानी र बाटो र यो मठ मन्दिरहरूको चाहिँ निर्माणमा सहयोग गर्ने प्रतिबद्धता थियो।
हजुर। अब तपाईँहरूको कार्यकाल, यो कार्यकाल 2 वर्ष बाँकी छ, त्यो कार्यकालमा गरेका प्रतिबद्धता पुरा हुन्छ?
हजुर, पुरा हुन पनि सक्छ, नहुन पनि सक्छ। के कारणले भन्दाखेरि हाम्रो नगरपालिकाले हामीलाई दिने बजेटमा नै भर पर्ने हुन्छ।
हजुर हजुर।
एउटा कुरो सबैभन्दा ठुलो कुरो, त्यो बजेट फेरि नगरपालिकाले खर्च गर्ने होइन, हामीलाई नै अधिकार दिएर हामीले नै खर्च गर्न पाउने हो भने त्यसले हाम्रो प्रतिबद्धता पुरा हुन्छ।
हामी अन्तिममा छौँ, वडावासी नागरिकहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूले पनि यो आवाज चाहिँ नगरपालिकालाई वडाको बजेट वडामै पठाइदिएर चाहिँ वडाबाट चाहिँ वडाले नै योजना तर्जुमा गरेर वडाले चाहिँ विविध योजनाहरू जति 1 करोडको बजेटमा जतिवटा योजना पनि राख्न पाउने चाहिँ होस् भनेर नगरवासीहरूले भन्नुपर्छ। र नगरवासीहरूले त्यो चाहिँ कार्यक्रम नगरमै वडामै आयो, नगरबाट वडामै दियो भने हामी त वडावासीहरूको सम्पूर्ण मागहरूलाई सम्बोधन गर्ने जाने प्रतिबद्धता व्यक्त गर्दछौँ।
उहाँ हुनुहुन्थ्यो बिदुर नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष वीरेन्द्र कुमार साई। आजको कार्यक्रममा हामीले बिदुर नगरपालिकाको समग्र विकास सँगसँगै यो वडा नम्बर 2 ले समग्र नुवाकोटको ऐतिहासिक, धार्मिक र पर्यटकीय स्थलको सम्भावना बोकेको स्थलको विषयमा चर्चा गर्यौँ। नुवाकोटको एकीकरण।
पश्चात नेपाल एकीकरणको प्रक्रियामा रहेको ऐतिहासिक साततले दरबारको पुनर्निर्माणको विषय, त्यस सँगसँगै यहाँ 428 घरधुरी सम्पदा बस्ती अन्तर्गत निर्माण भइरहेको छ, जसलाई विदुर नगरपालिका अनि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले समेत थप सहयोग प्रदान गरेको छ। लाभग्राहीलाई भूकम्प पश्चात दिइने लाभग्राहीलाई जुन तोकिएको लाभग्राहीलाई दिइने रकम थियो त्यसमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले 50,000 रुपियाँ थप र यो विदुर नगरपालिकाले समेत 40,000 रुपियाँ थप गरी प्रदान गर्दै आएको छ। यस सँगसँगै घर नक्सा पासमा समेत सहयोग गरेको हामीले पाएका छौँ र यो सँगसँगै आजको कार्यक्रमबाट हामीले बिदा माग्नुपर्ने बेला भएको छ। यति बेलासम्म हामीलाई साथ दिनुहुने सबैलाई धन्यवाद दिँदै कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।